Good morning and namaste, welcome back to my new channel new day. हजुरलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा, नयाँ दिन दसैँ पछिको भिडियो। मैले भेटेर आएको भिडियो बनाएन साथी, त्यही हो आज चाहिँ बनाउँदैछु भिडियो। अनि साथी आज चाहिँ के होला साथी हो, हजुर गेस गर्नु होला, होस् मै भन्छु है। अब कहिलेको भिडियो हालिहाली भन्नुहुन्छ होला होइन, त्यही भएर मै आफै भन्छु। आज चाहिँ लक्ष्मी पूजा हो साथी हो, आज त लक्ष्मी पूजा हो, त्यही भएर म चाहिँ रेडी भएँ, नुहाइ धुवाइ गरिसकेँ। हेर्नु न हिजो चाहिँ काग आएन कि आज आएर काग कराएर छ। हेर्नु न के गरौँ भने त यहाँ काग कराइरहेछ, घाम टल्किरहेछ, देखिँदैन होला, मैले देखिनँ। यहाँ कराउनु त कराइरहेछ, हेर्नु है घाम केही देखिनँ मैले साथी हो, त्यही त हेर्न। हिजो काग आएन, आज आइरहेको। त्यहाँदेखि अब के के पकाउँछु कागलाई दिनेछु। अनि लक्ष्मी पूजा गरेर घरमा यहाँको पूजा गरेर, हुन त साँझमा पूजा गर्नुपर्ने हो, त्यही पनि अब घरमा अब के गर्नु, घर जानै पर्छ गाउँ होइन, त्यही भएर यहाँ चाहिँ यसो हल्का विधिहरू पुरा गरेर अनि म गाउँ जानेछु साथी हो। अनि हजुर हेर्दै जानु होला के के गर्छु। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, मेरो भिडियो सबै सामु पुऱ्याइदिनु होला। Happy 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 Diwali, happy Tihar. अहिले भेट्छु ल। मैले चाहिँ धुनको लागि तयार गरिसकेँ सामानहरू नै बिस्तारै बिस्तारै गरेँ, मैले निकै जोडेछु। अब यसलाई धोएर पूजा गर्नुपर्ने हुन्छ, चिटिक्क पार्नुपर्ने हुन्छ। ल साथी अहिले भेट्ने छु, हजुर पनि बिहानै तयारी गर्दै हुनुहुन्छ होला भाँडाकुँडा चाहिँ। म चाहिँ पूजा गर्न आँटेको उता उयोहरू गरेर, त्यही हो साथी, अहिले एकछिन भेट्ने छु। गाइस म चाहिँ रेडी भइसकेँ। आज चाहिँ म साडी लाउनु पर्यो भनेर अनि मैले चाहिँ साडी लगाएको जानी नजानी भए पनि साथी कस्तो देखेको छ भनिदिनु होला। अनि मैले चाहिँ यहाँनिर लक्ष्मीको लागि तयार गरिसकेँ, लक्ष्मी भित्राउनको लागि, भित्राउनु त बेलुका लक्ष्मी जतिखेर भित्रिनुहुन्छ, बेलुका भन्ने हुँदैन नि त होइन साथी हो। अब पहिले रीति अनुसार अब भनाइअनुसार हो नि त, त्यही भएर अब पुज्नु पर्ने चाहिँ बेलुका हो। त्यही पनि मैले चाहिँ अहिले नै लक्ष्मी अहिले नै मेरो घरमा आउन्, सबैको घरमा आउन् भनेर मैले चाहिँ नि ठिक पारिसकेँ साथी हो। पहिला कुकुर पूजा गर्नुपर्ने हुन्छ अरे, त्यही भएर कुकुर पूजा गर्नुपर्ने, लक्ष्मी पूजा गरेर होला हौ, केही थाहा छैन साथी। फर्स्ट टाइम हो मैले यसरी गर्न लागेको। पहिले त पर रुममा भेटार बस्दाखेरि चाहिँ त्यहाँ अब भाडा थियो नि त, अब एउटा मात्रै रुम थियो, त्यही भएर खासै पूजा मात्रै गरेर म हिँड्थेँ। यहाँ त पुरै मेरो घरै लिएर बसेको छु नि त, त्यही भएर मैले चाहिँ यहाँनिर कसरी पूजा गर्ने, अब पूजा गरौँ न, अब घरै त हो, मेरै घर भन्दा पनि हुन्छ नि त, भाडा दिए पनि त मेरै घर त हो नि साथी हो, त्यही त होइन। त्यही भएर अनि पूजा गरौँ घर चोखाम भनेर मैले चाहिँ गरेको। हेर्नु न यो सबै तयारी भइसक्यो, यहाँ कलर्स, यहाँनिर नरिवल नभएर म पाथी भएर त मन्दिर छेउ गएको म, हेर्नु न नरिवल नभेटेर हिजो पाथी भएर मन्दिर छेउ गएर अनि लिएर आएँ नरिवल, यहाँ राख्नुपर्ने हुन्छ। सब ठिक पारिसकेँ। अब कुकुरलाई पूजा गरेर अनि होइन होला हौ, पहिला मम्मीहरूलाई गाइस एकचोटि तपाईँहरू पनि भनिदिनु होला, त्यही पनि भोलि पोस्ट हुन्छ, त्यो पनि कमेन्ट चाहिँ गरिदिनु होला। त्यो मम्मीहरूलाई म फोन गरेर सोध्छु पहिला लक्ष्मीलाई हो कि कुकुरलाई हो, त्यो भएर सोध्छु। अनि हजुरहरूलाई फेरि भेट्नेछु। म चाहिँ कुकुरलाई पूजा गरिसकेँ बोलाएर, हेर्नु न खाँदैछ यता यता नि पूजा गर्नु पर्छ तर होस्, बल्ल बल्ल बोलाएर आएको। हाम्रै खोइरी हो क्या यो काली,
होइन हौ,
यस्तै थियो त नि
यस्तै थियो, अर्को छ।
ठ्याक्कै होइन। हामी ठ्याक्कै खाना खाँदाखेरि हाम्रो काले कुकुर आउँथ्यो क्या, हामीले पालेकै नै होइन, ठ्याक्कै आउँथ्यो क्या। अनि त्यही भएर आज बोलाएको आउँदैन, तर मलाई लाग्छ यही जस्तो लाग्छ,
यो केटा हो, त्यो केटी हो।
तिमी पनि केटा हो। हेर्न मैले पूजा गरिसकेँ, अब लक्ष्मीलाई पूजा गर्नुपर्ने हुन्छ साथी हो। ल है के कस्तो हुँदैछ मेरो पूजा। अब लक्ष्मी भित्राउने हामी। खाऊ खाऊ खाऊ, तिमी नि खाऊ, तिमी नि खाऊ। ल साथी अब पूजा गरेर जानु पनि हुन्छ घरमा, घरमा पनि त नि गर्नै पर्छ। तर उहाँ मम्मीहरू पनि हुनुहुन्छ नि त, त्यही टेन्सनै छैन, त्यो पनि आफू मम्मीहरूलाई।
पूजा गर्नुपर्ने हुन्छ लक्ष्मीलाई। पुरै टिपेको छ मैले। लक्ष्मी भित्राउनु पर्ने हुन्छ। हजुरहरूले भित्राइसक्नु भयो होला, ए भित्राउनु भएको छैन, म मात्रै हो छिटो।
धेरै छोप्यो त्यो।
लक्ष्मी माता।
त्यो ठुलो बत्ती बालेर घुमाऊ।
सब तुमसे आता। ओम जय लक्ष्मी माता। शुभ गुण मंदिर सुंदर श्री नदी जाता।
गर न तिमी, भइहाल्यो त। गर न भनेपछि अब गर न, म यहीँ छु त। तिमीले चाहिँ गर्ने मेन।
धूप दीप फल मेवा माँ स्वीकार करो, ज्ञान प्रकाश करो माँ, ज्ञान प्रकाश करो माँ, मोह ज्ञान हरो। ओम जय लक्ष्मी माता। महालक्ष्मी जी की आरती जो कोई जन गाता, पुर आनंद समाता, पाप उतर जाता। ओम जय लक्ष्मी माता, ओम जय लक्ष्मी माता, मैया जय लक्ष्मी माता। तुमको निस दिन सेवत, मैया जी को निस दिन सेवत, हर विष्णु विधाता। ओम जय लक्ष्मी माता।
गर्ने ठुलो बत्ती बालेको बनाउनु पर्ने। सिधा बनाऊ, सिधा आउँदैन।
संतन की सेवा। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट, क्षण में दूर करे।
तिमीले गर त सिकाउँछ आँखा।
गाइस मैले चाहिँ पूजा गरिसकेँ, हजुर पनि आरती लिनु होला। कस्तो गरेछु अब आफूलाई जस्तो आउँछ त्यस्तो गर्ने, अरूको कपी गर्ने त होइन। मलाई कस्तो आयो, मलाई मनबाट कसरी पूजा गर्ने त्यो आएर मैले गरेको छु। त्यसरी अब यस्तो गरेछु नभनिदिनु होला साथी हो। अनि त्यो हो, अब लुगा चेन्ज गरेर हिँड्नुपर्ने हुन्छ यहाँ लक्ष्मीलाई भित्रै। अब घर पनि त म लक्ष्मी भएर अब घरमा भित्रिनु परेन फेरि होइन। ए अब जान्छु। कस्तो भयो हेर्नु न मेरो गाई लागेको है। हेर्न कस्तो दामी फुल फुलेको छ यता। यता तयारी भएको छैन, मैले चाहिँ तयारी गरेँ, ठिकै छ, केही छैन, घरमा पनि गर्नुपर्छ नि त। त्यही हो साथी हो, लागेको है। अब के गर के के गर्छु हेर्नु होला। अनि साथी मैले हिजो सामान किन्दा फेरि धरानको भ्यू देखाएको थिएँ हजुरहरूलाई, त्यो क्लिप पनि हाल्ने छु साथी हो, हेर्नु होला, लु हेर्नु होला। गाइस हाम्रोतिर चाहिँ तिहार लागिसक्यो धरानतिर। म चाहिँ सपिङ गर्न आएको छु। यी सपिङ भन्दा नि लक्ष्मीलाई भित्राउनको लागि चाहिँ सामान किन्न आएको छु साथी हो। यहाँ चाहिँ हेर्नु हाम्रो धरानमा चाहिँ यस्तो दामी बनाउँछ के अहिले दसैँमा पनि यस्तै रमाइलो, तिहारमा पनि। अनि भोलि जानुपर्ने हुन्छ घर, त्यही भएर घरमा पूजा गरेर जानु पऱ्यो नि त। त्यही साथी हो, यो क्लिप चाहिँ बिचमा आउनेछ, धरानको क्लिपहरू हालेको छु भनेर मैले हालेको हुन्छु। त्यो साथी हो, आज त मैले खासै लिन पाइनँ भ्लग, अघि 2 बजे त झरेको, त्यही भएर मलाई भिडियो गर्ने अप्ठ्यारो लागिरहेछ। देखाइदिन्छु, धेरै पछि आएको छु हजुरको सामने। यहाँ पाउँछ, यहाँ महँगो पर्छ होला, त्यो अङ्कलमा जाउँ न, त्यसले सस्तो गर्छ। अनि हिजो चाहिँ हामीले हिजो चाहिँ के किन्नु पर्थ्यो अरे, लोटा तामा त्यस्तै किन्नु पर्थ्यो, हामीले चाहिँ कुचोपत्र किन्यौँ। त्यही साथी हो, हेर्नु न कस्तो दामी देखिरहेछ धरान, सफा धरान। भोलि छुट्टी अरे
35मा भएछ।
के? हेर्नु होला यहाँको चाहिँ रहल चहल। यहाँ चाहिँ राति यस्तो राम्रो हुन्छ, अझै राति भएको छैन नि त, झमक्क भएपछि दामी हुन्छ हेर्नु त है। तिहार लागेको। हामीले चाहिँ पूजा गरिसक्यौँ साथी हो। मम्मीले मैले लक्ष्मीको पाइला बनाएको। ल साथी हो, ल साथी हो, मैले चाहिँ घर आइसकेँ साथी, भन्नै बिर्सेछु। म चाहिँ घर आइसकेँ साथी हो। अनि आएर पनि सब काम सकेर पनि लक्ष्मीको भित्रै पनि सक्यौँ हामीले, झिल पनि झिक्यौँ। अनि यहीँ त्यही हो, बुवा कस्तो राम्रो रङ्गोली बनाएछ। यो हो नि त नि रङ्गोली भनेको चाहिँ। यहाँ चाहिँ अब भित्र आउनु आँट्नु भएको होला भर्खर हो युट्युब। अनि हाम्रो नयाँ बुहारी हो उहाँ चाहिँ। हेलो म नयाँ बुहारी, हेलो। उहाँ चाहिँ लजाउनु हुँदैछ। Hello aunty. बल्ल सक्यो सक्यो है साथी हो। के भयो मुसीलाई? ए मेरो मुसीलाई ध्यान पऱ्यो। हाई मुसी। अनि उहाँ चाहिँ हाम्रो बहिनी हो, उहाँ गीत गाउनु भएको थियो नि राम्रो स्वरले, उहीँ हो, उहाँ नि हो, तर लजाउनु हुँदैछ। हेलो। के लागेर जस्तो देखेको उनीहरूलाई?
म आज इमेज गर्छु यहाँ।
के भयो त? घटे है बिरामीले?
मैले म घटेको छु र
त्यही भएर होला। हो हेर्नै उहाँलाई चिन्नुहुन्छ नि भन्नु है, कोही हुनुहुन्छ भने हेर्नु है।
ए यसले फरक डिफ्रेन्ट देख्यो होला जस्तो।
थरुन देखेको
लो।
ल साथी, अब मलाई यहाँ यो आन्टीले बोलाउँदै हुनुहुन्छ रङ्गोलीको लागि होला सायद। म पहिला यहाँ मेरो माया भाउजूकोमा जानेछु, मेरो भाउजूकोमा। यहाँनिर केटाकेटी भट्याउँदैछन्, म जान्छु। होइन त होइन, सुन ल। आहै भन मेरा साथी हो, भैली हौ, ए राम्ररी भन, ए सोर्मीलाई कन, ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दैमा पर्दै, ए आएका हामी, ए काला केराको थम्बा, ए सात बहिनी जम्मा, ए सात बहिनी जम्मा, के भन्छ, ए गोजीमा रुमाल, अनि हमाल,
सलमान खान।
अनि हामी चाहिँ आइसक्यौँ। अनि यहाँ भाउजू चाहिँ खतरा रङ्गोली बनाउनु भएछ है, वाउ। गीत गाऊ, गीत गाऊ होइन। ल साथी, अब म चाहिँ हिँडेको, केही सुनेन, यसो केटाकेटीसँग रमाइलो गरेको। ल अब जान्छु। गाइस, मैले चाहिँ त्यो रङ्गोली बनाइदिएर आइसकेँ, देखाइनँ हजुरलाई, ए खासै राम्रो छैन नि त, त्यही भएर मैले देखाइनँ साथी रङ्गोली। अनि त्यही हो, अब गएर खाना खानुपर्ने हुन्छ। हामी चाहिँ खाना खाइ पूजा गरेको नि त, ल भयो त जाडो हुन्छ गाइस। अनि लक्ष्मी पूजा हाम्रो यस्तै भयो। ल जान्न, हाम्रो लक्ष्मी पूजा चाहिँ यस्तै रह्यो। हजुरहरूको लक्ष्मी पूजा कस्तो भयो इन्जोय गर्नु होला होइन। अनि आज चाहिँ हामी खासै भैलो खेल्न चाहिँ गएनौँ, किनकि गलिया थियो नि त, त्यो काम गरियो त्यही भएर गलियो। अनि कोही पनि जान मन गर्नु भएन, त्यही भएर हामी चाहिँ गएन। म भोलि के गर्नेछु त्यो भोलिको भिडियोमा हेर्नु होला भन्दै आजको भिडियो यही एन्ड गर्न चाहन्छु। Do not forget like, comment and share and subscribe. Bye bye family, फेरि भेटौँ होला।